ओइलिएर गए मेरा पिरतीका फुलहरू, ओइलिएर गए मेरा पिरतीका फुलहरू, गाह्रो भयो सहनलाई बिछोडाका सुलहरू। तिमीलाई माया गर्नु मनमुटुमा सजाउनु, भए आज यी सबै अन्जानका भुलहरू, ओइलिएर गए मेरा पिरतीका फुलहरू। दुःख सुख आधा आधा बाँडेर सँगै जिउने, दुःख सुख आधा आधा बाँडेर सँगै जिउने, भत्किएर गए आखिर सपनाका पुलहरू, ओइलिएर गए मेरा पिरतीका फुलहरू। ए निष्ठुरी तिम्रो यादमा सम्झी जति रोए पनि, ए निष्ठुरी तिम्रो यादमा सम्झी जति रोए पनि, सकेनन् सुक्न कहिल्यै आँसुका यी मूलहरू, ओइलिएर गए मेरा पिरतीका फुलहरू, गाह्रो भयो सहनलाई बिछोडाका सुलहरू। नमस्कार, शुभ पल, शुभ समय, शुभरात्रि। रेडियो तामाकोशी 97.5 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम जलसा लिएर आज पनि प्राविधिक मित्र मिलनका साथ म कुमार यात्री उपस्थित भइसकेको छु। सधैँ जस्तै गजल, मुक्तक अनि कविता लिएर आएको छैन आज म। आज विशेष स्रष्टासँगको कुराकानी लिएर आएको छु। हजुर, कार्यक्रमको उठानमा मैले सजना वाइबा सन्ध्याको गजल यहाँ माझ राखेँ र आज उही स्रष्टा सजना वाइबा सन्ध्यासँगको भलाकुसारी, हजुर, आज उही स्रष्टा सजना वाइबा सन्ध्यासँगको भलाकुसारीमा हामी एक घण्टा रमाउँछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
कौतूहल त लाग्ला वाइबा थर सजनाको, कौतूहल त लाग्ला वाइबा थर सजनाको, रामेछाप गागलटार घर सजनाको, रहर त कहाँ थियो र त्यो प्यारो गाउँ छोड्न, रहर त कहाँ थियो र त्यो प्यारो गाउँ छोड्न, बाध्यताले काठमाडौँ सहर सजनाको, कौतूहल त लाग्ला वाइबा थर सजनाको। दुःख सुख हाँसो आँसु सबै समेट्दै, दुःख सुख हाँसो आँसु सबै समेट्दै, साहित्यमा रमाउने रहर सजनाको, कौतूहल त लाग्ला वाइबा थर सजनाको। जहाँ छन् असहाय गरिब दीन दुखी, जहाँ छन् असहाय गरिब दीन दुखी, त्यहीँ त्यहीँ पुग्छ हजुर नजर सजनाको, कौतूहल त लाग्ला वाइबा थर सजनाको। हिजो मात्र सुने कोही मर्छन् रे म बिना, हिजो मात्र सुने कोही मर्छन् रे म बिना, यति धेरै माया गर्ने छ र सजनाको, कौतूहल त लाग्ला वाइबा थर सजनाको, रामेछाप गागलटार घर सजनाको, रामेछाप गागलटार घर सजनाको। धन्यवाद यहाँलाई।
आफ्नो परिचय पनि गजलबाटै दिनुभयो। गजल नसा नसामा छ, कणकणमा छ।
हजुर,
जन्मदै गजल लिएर आउनुभएको त होइन नि?
जन्मदै गजल लिएर आएको त होइन, तर अहिले चाहिँ लाग्छ लेख्नको लागि चाहिँ जन्मिएको रहेछु कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
परिवारमा कोही हुनुहुन्छ साहित्यमा?
परिवारमा नै कोही पनि हुनुहुन्न, म नै पहिलो व्यक्ति हुँ।
गजल मिठो लेख्नुहुन्छ। तपाईँका गजलले श्रोताहरू एकदम मन नै प्रफुल्ल बनाएर सुन्नुहुन्छ। त्यस्तो गजलमा के पाउनुहुन्छ तपाईँ र लेख्नुहुन्छ?
गजलमा के पाउँछु भन्दा पनि एउटा पहिल्यैदेखिको रुचि हो, साहित्यमा एकदमै चासो थियो, रुचि थियो, लेख्न मन लाग्थ्यो। गजलसँग सम्बन्धित, कवितासँग सम्बन्धित, मुक्तकसँग सम्बन्धित कार्यक्रमहरू सुन्थेँ, हेर्थेँ। त्यसबाटै अलि प्रभावित हुँदै गएँ र बिस्तारै बिस्तारै लेख्ने प्रयास गर्दै गएँ। अनि अहिले त नलेखी बस्न पनि गाह्रो हुन्छ। कतै देखेका कुरा, कतै सुनेका कुरा, कतै आफूले भोगेका कुरा, हरेक कुराहरूले जब मनमा छुन्छ तब एकाएक कलमहरू अघि सर्न थाल्छन् अनि लेख्न थाल्छु।
मिठो गजल लेख्नुहुन्छ। अनि गजल लेख्न चाहिँ कहिलेदेखि थाल्नुभयो?
गजल लेखन मैले अघि पनि भने, रुचि भनेको पहिलादेखि नै थियो, प्रयास पहिलादेखि नै थियो र एकदमै लेख्नै थालेको चाहिँ त्यस्तै 70 सालदेखि चाहिँ कन्टिन्यू लेखिरहेको छु।
स्वर पनि मिठो छ, राम्री हुनुहुन्छ।
हजुर, धन्यवाद यहाँलाई, राम्रै भनिदिनु भयो।
तपाईँका गजल पढेर, गजल सुनेर पछि लाग्ने कति छन् भन्न मिल्छ?
यो अलिक गाह्रो कुरा भयो। पछि लाग्ने त्यस्तो भन्दा पनि जहाँ जहाँ जान्छु, जहाँ जहाँ सुनाउने गर्छु, त्यहाँ धेर थोर फ्यानहरू कमाएको छु। ल राम्रो छ, यस्तो छ, राम्रो गर्दै जानु, अघि बढ्दै जानु, म तपाईँको फ्यान भएँ अब भन्ने प्रतिक्रियाहरू आइरहन्छन्। खुसी लाग्छ।
नाम जस्तै, अनुहार जस्तै, स्वर जस्तै गजल लेख्नुहुन्छ, एकदम राम्रो लेख्नुहुन्छ। तपाईँलाई याद छ तपाईँले पहिलोचोटि लेखेको गजल कुन हो?
पहिलोचोटि लेखिएको गजल यस्तो छ, पहिले म के गर्थेँ भने पहिला पहिला मैले गजल नाम दिन्थेँ। अहिले मलाई फिल भयो कि मैले भावना कोर्दो रहेछु। यही हो गजल भन्थेँ, गजल नाम दिन्थेँ, ल मैले गजल लेखेँ जस्तो फिल हुन्थ्यो। अनि पछिदेखि चाहिँ थाहा भयो यो गजल होइन, भावना रहेछ भन्ने थाहा भयो। र पछि जब म सदरमुकाम मन्थली झरेँ तब पेशल आचार्य गुरु प्रकाश परिष्कार अनि हजुर आफै कुमार यात्री हजुरहरूसँगको भेट, हजुरहरूसँगको सामिप्यता, साथ सल्लाहले अलि ऊर्जा थपिदियो मलाई लेखनमा। र त्यसपछि चाहिँ गजल यस्तो चाहिँ हुँदो रहेछ क्यारे जस्तो महसुस भयो।
त्यसपछि गजल यस्तो हुँदो रहेछ भनेर महसुस भयो। पहिला भावना कोर्नुहुन्थ्यो, तर भावना पनि मिठो कोर्नुहुन्थ्यो।
हजुर हजुर,
मैले पढेको छु तपाईँका भावना भन्ने गजलहरू। यतिखेर हाम्रा श्रोताहरू तपाईँका कोकिल कण्ठबाट एउटा गजल नै सुन्न चाहनुहुन्छ जस्तो लाग्छ। मलाई पनि त्यही लागिरहेको छ। एउटा गजल सुनौ।
हस् हुन्छ। मुटुमा त राखे उसलाई शिरमा रहेनछ, मुटुमा त राखे उसलाई शिरमा रहेनछ, भावीले लेखेको यो तकदिरमा रहेनछ। प्रसुतिले अस्पतालको शय्यामा पत्नी हुँदा, प्रसुतिले अस्पतालको शय्यामा पत्नी हुँदा, भट्टीमा रम्दै पति गम्भीरमा रहेनछ। मुटुमा त राखे उसलाई शिरमा रहेनछ। दिनरात पुज्ने त्यो पुजारी नै भन्दै थियो, दिनरात पुज्ने त्यो पुजारी नै भन्दै थियो, दिलमा हुँदो रहेछ ईश्वर मन्दिरमा रहेनछ। मुटुमा त राखे उसलाई शिरमा रहेनछ। सत्ता र पदका लागि मात्र लड्ने स्वार्थीहरू, सत्ता र पदका लागि मात्र लड्ने स्वार्थीहरू, अलिकति पनि देशको पीरमा रहेनछ। मुटुमा त राखे उसलाई शिरमा रहेनछ। बाँचुन्जेल तँ त मम जति गरे पनि, बाँचुन्जेल तँ त मम जति गरे पनि, मरिजाँदा लानु केही आखिरमा रहेनछ। मुटुमा त राखे उसलाई शिरमा रहेनछ। भावीले लेखेको यो तकदिरमा रहेनछ, भावीले लेखेको यो तकदिरमा रहेनछ।
मुटुमा त राखे उसलाई शिरमा रहेनछ, भावीले लेखेको यो तकदिरमा रहेनछ। जिन्दगीसँग कतिको मेल खान्छ?
जिन्दगीसँग धेर थोर मेल खान पुग्छ नै है। र अर्को कुरा, म जे लेख्न चाहन्छु त्यो यथार्थ जे घटेको छ, जे भइरहेको छ वरिपरि, त्यही कुरालाई सकेसम्म समेट्ने प्रयास गरेको हुन्छु। र मैले लेखेको कुराहरू सबै मेरै जिन्दगीमा घटेको हुनुपर्छ, मेरै जिन्दगीसँग मेल खानुपर्छ भनेको पनि हुँदैन। तपाईँको जिन्दगीसँग मेल खान सक्छ, अरू कसैको जिन्दगीसँग मेल खान पुग्न सक्छ, तर कसै न कसैको जिन्दगीमा चाहिँ मेल खान पुगेकै हुन्छ जस्तो लाग्छ।
कति तपाईँका गजलहरू पढ्दा आफ्नै जिन्दगीसँग मेल खाएको जस्तो अनुभव गर्ने, अनुभूति गर्ने धेरै श्रोताहरू हुनुहुन्छ। तर पनि मलाई तपाईँका गजलहरू पढ्दा सुन्दा आफ्नै अनुभूति लेख्नुभयो कि जस्तो लाग्छ। के शङ्का गर्न पाइन्छ?
यसमा ठिक छ है। मैले बोलिसकेपछि एउटा कुरा के हुँदो रहेछ भने, लेखिसकेपछि बोलिसकेपछि त्यो बोली आफ्नो नरहँदो रहेछ कि अरूले कसरी लिन्छ, कुन रूपमा लिन्छ, भर त्यसमा पर्दो रहेछ। त्यो तपाईँको अधिकारको कुरा हो सोच्ने होइन, कतै आफूलाई भोगेर कतै आफूले त्यस्तै परेर लेखेको हो कि, त्यो सोच्नु स्वाभाविक हो जस्तो लाग्छ।
श्रोता, हामी उहाँसँगको भलाकुसारीलाई नियमित राख्ने नै छौँ र उहाँका कोकिल कण्ठमा मिठा मिठा गजल सुन्ने नै छौँ। यतिखेर तपाईँ तामाकोशी एफएम 97.5 मेगाहर्ज सुनिरहनु भएको छ। हामी एकैछिन लाग्छौँ व्यापारिक विश्रामतर्फ।
हार्दिक श्रद्धाञ्जली।
रामेछाप जिल्ला लिखु गाउँपालिका वडा नम्बर 4 निवासी मेरो पूजनीय श्रीमान राजन बहादुर महतको उपचारको क्रममा यही चैत्र 4 गते 67 वर्षको उमेरमा भएको दुःखद निधनले हामीलाई अभिभावकविहीन बनाएको छ। उहाँको निधनप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै दिवंगत आत्माको चिरशान्तिको कामना गर्दछौँ। साथै यस दुःखद घडीमा हामीप्रति सहयोग, सद्भाव एवं समवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभेच्छुकप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ।
श्रीमती लालकुमारी महत, दाजु भाउजू तिलकबहादुर महत, जगतकुमारी महत।
छोरा बुहारी चेतबहादुर महत विष्णु, श्रीधन महत, सवन महत विक्रम, सीता महत।
छोरी ज्वाइँहरू उमा महत, विक्रम बुढाथोकी, तुलसा महत, रामश्री कार्की, शोभा महत, दीपा महत र दिया महत।
नाति नातिनीहरू अस्मित, अस्मिता, दिपन, दिवस बुढाथोकी र रिदम कार्की।
तथा सम्पूर्ण महत परिवार, लिखु गाउँपालिका 4, रामेछाप।
होइन है हजुर, भाइको बिहे पनि नजिकै आइसक्यो। साथीहरू गहनाले धपक्कै भएर आउँछन्, आफ्नो चाहिँ कान पनि बुच्चै छ, घाँटी पनि बुच्चै छ।
क्यार्नु त मैले क्यार्नु, मलाई पनि गहना लगाइदिने मन नभए त कहाँ हो र। भरपर्दो, आकर्षक र भनेजस्तो डिजाइनमा गहना बनाउने मन्थलीमा कुनै सुनचाँदी पसल नै छैन।
ल हजुर पनि बनाइदिने मनै छ भने हाम्रै मन्थलीमा सिद्ध बाबा सुनचाँदी पसल छँदैछ नि।
हजुर, यहाँ अर्डर बमोजिमका सुनचाँदीका गरगहनाहरू तयार गरिन्छ।
राशि अनुसारको पत्थर राखेर गरगहना तयार गरिन्छ।
अर्डर बमोजिम 24 क्यारेट वा अन्य क्यारेटका सुनका गहना बनाइन्छ।
साथै पुराना गहनासँग नयाँ गहना पनि साटिन्छ।
प्रोप्राइटर विनोद सेन्चुरी, सम्पर्क मोबाइल नम्बर 9863650901।
सिद्ध बाबा सुनचाँदी पसल, नेपाल पत्रकार महासंघको भवन, मन्थली 1, रामेछाप।
जलसा परागमा अल्झिएको शीतको थोपा।
कार्यक्रम जलसामा गजल, मुक्तक, कविता सुन्न पाइन्छ।
व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद यहाँलाई।
तपाईँको प्रेमका कुरा गर्दै थियौँ हामी, एकैछिन रोकियौँ व्यापारिक विश्रामको कारणले। तपाईँलाई के लाग्छ, तपाईँले जिन्दगीमा प्रेम गर्नुभयो?
प्रेम, यो माया प्रेम भनेको चिज स्वाभाविक हो। मलाई लाग्छ हरेकको जिन्दगीमा हुन्छ, अवश्य पनि हुन्छ। यदि माया प्रेम सद्भाव हामीमा यदि हुँदैन थियो भने हामी यसरी कहाँ रहन सक्छौँ र, होइन? त्यसैले मलाई लाग्छ सबैको जिन्दगीमा हुन्छ प्रेम भन्ने चिज र हुनुपर्छ पनि, आवश्यक पनि छ।
बाठो हुनुहुन्छ, एकदम बठ्याइ गरेर जवाफ दिनुभयो। तपाईँका गजलहरू एकचोटि फेरि पनि श्रोताहरूलाई सुनाउने जमर्को गर्न मन लागेको छ मलाई। एकचोटि तपाईँका गजल फेरि सुन्न मन छ, एउटा गजल सुनाइदिनुहोस्।
हस् हुन्छ। मैले यो गजल चाहिँ जब म सदरमुकाम मन्थली छोडेर काठमाडौँ प्रवेश गरेँ अध्ययनको सिलसिलामा, त्यसपछि परिवेश अलि फरक भयो है, हरेक कुरा फरक हुँदै गयो र अनेक देखियो भोगियो होइन, ती कुराहरूलाई समेटेर थोरै प्रयास गरेको थिएँ, त्यही सुनाउन चाहन्छु। गिट्टी कुट्दै बालुवा चाल्ने पनि भेटिन्छन्, गिट्टी कुट्दै बालुवा चाल्ने पनि भेटिन्छन्, यसै गरी भोको पेट पाल्ने पनि भेटिन्छन्, भेटिन्छन् यो सहरमा अनेक भेटिन्छन्, भेटिन्छन् यो सहरमा अनेक भेटिन्छन्, अमूल्य जीवन हजारमा फाल्ने पनि भेटिन्छन्, यसै गरी भोको पेट पाल्ने पनि भेटिन्छन्। जिन्दाबाद र मुर्दाबादको चिच्याहटसँगै, जिन्दाबाद र मुर्दाबादको चिच्याहटसँगै सडक सडकमा टायर बाल्ने पनि भेटिन्छन्, यसै गरी भोको पेट पाल्ने पनि भेटिन्छन्। स्वाभिमानी शिर उचाली दसनङ्ग्रा खियाई, स्वाभिमानी शिर उचाली दसनङ्ग्रा खियाई, आफ्नै पसिनाले माटो गाल्ने पनि भेटिन्छन्, यसै गरी भोको पेट पाल्ने पनि भेटिन्छन्। हत्या हिंसा डकैती बलात्कार अङ्गाली, हत्या हिंसा डकैती बलात्कार अङ्गाली, प्रतिष्ठा र अस्मिता ढाल्ने पनि भेटिन्छन्, यसै गरी भोको पेट पाल्ने पनि भेटिन्छन्। गिट्टी कुट्दै बालुवा चाल्ने पनि भेटिन्छन्, यसै गरी भोको पेट पाल्ने पनि भेटिन्छन्, भेटिन्छन् यो सहरमा अनेक भेटिन्छन्, अमूल्य जीवन हजारमा फाल्ने पनि भेटिन्छन्, यसै गरी भोको पेट पाल्ने पनि भेटिन्छन्।
गिटी कुट्दै बालुवा चाल्ने पनि भेटिन्छन्, यसै गरी भोको पेट पाल्ने पनि भेटिन्छन्। एकदमै समाजवादी गजल लेख्नुहुन्छ, समाजलाई चित्रण गर्नुहुन्छ। अघि नै भन्नुभयो गजल आफ्नो लागि लेख्दिनँ, म समाजको लागि लेख्छु, समाजमा देखेको कुरा लेख्छु भन्नुभयो। तर तपाईँका गजलमा समाज भेटिन्छन्, तपाईँ कसरी लेख्नुहुन्छ गजल? भनेको मतलब तपाईँ जस्तो गजल लेख्नको लागि छुट्याएरै समय निकालेर लेख्नुहुन्छ कि आफूलाई फुर्दाखेरि त्यसलाई चाहिँ कागजमा उतार्नुहुन्छ?
यस्तो हुन्छ, अब सधैँ कागजमा कोरिरहनको लागि समय हुँदैन र अर्को कुरा कहिले हिँड्दा हिँड्दै कहिले बस्दा बस्दै कति बेला फुर्न पुग्छ थाहै हुँदैन। अनि त्यति बेला यदि फुर्सदमै हो भने कलम कापी लिएर कोर्ने गर्छु, यदि होइन भने कतै गाडीमा हुँदा, अब कतै भिडहरूमा हुँदा चाहिँ फुर्ने गर्छ। अनि त्यति बेला अहिले सजिलो छ है, मोबाइल झिक्यो अनि त्यसपछि टाइप गरेर राख्यो, अनि पछि त्यसलाई अब फुर्सदको बेलामा डायरीका पानाहरूमा उतारेर एडिट गरेर अनि त्यसरी नै लेख्ने गर्छु।
गजल धेरै लेख्नुभयो, कति लेख्नुभयो याद छ?
मलाई यति नै लेखेँ मैले, यति सङ्ख्यामा लेखेँ भनेर चाहिँ यकिन छैन। यत्रतत्र छरिएका छन् डायरी, सबै लेखिएका डायरीहरू सबै मसँग पनि छैनन्, साथीहरूसँग छन्, कोही कोही गुरुहरूसँग छन्। पढ्न चाहने, हेर्न चाहने, सिक्न चाहनेहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई दिएको छु मैले। र यति बेला पनि मैले अलि पुरानै डायरी लिएर आएको छु, नयाँ डायरी अघि पनि जानकारी गराएँ, नयाँ डायरी साथीले लिनुभएको थियो, म पढ्छु, म हेर्छु, एकदम राम्रो लाग्छ भन्नुभयो, त्यही भएर मलाई पनि खुसी लाग्छ। ठिक छ, अब यति धेरै चासो छ भने, साहित्यप्रति रुचि छ भने ठिक छ, पढ्नु, पढिसकेपछि मलाई फिर्ता गर्नुहुन्छ भनेर दिएको थिएँ।
अनि ती यत्रतत्र छरिएर रहेका गजलहरूलाई आकार कहिले दिनुहुन्छ?
मैले सोचिरहेको छु सकेसम्म छिट्टै बजारमा आउँ होइन, सबैलाई हात हातमा पुस्तक प्रदान गरौँ भन्ने सोचिरहेको छु। र अर्को कुरा फेरि अहिले धेरै पुस्तकहरू प्रकाशन भइरहेछ, हामी सबैले थाहा छ। र मैले सोचेको के हो भने प्रकाशन नगर्नु गरिएपछि अलि स्तरीय होस्, अलि राम्रै होस्, सजनाको गजल भनेर सबैले चिनोस्, राम्रो होस्, त्यो चाहन्छु।
सजनाको गजल भनेर सबैले चिनोस्, त्यही चाहनुहुन्छ। अवश्य पनि त्यो दिन अवश्य आउनेछ। यतिखेर फेरि अर्को गजल सुनौ। तपाईँका गजलहरू सुन्नको लागि श्रोता आतुर हुनुहुन्छ। एउटा गजल सजनाको यहाँ आवाजबाट।
हस् हुन्छ। यो चाहिँ भनिन्छ नि हामीलाई जुनसुकै कुराको पनि जब अलि टाढा पुग्छौँ हामी त्यसपछि त्यसको महसुस हुन पुग्छ। मलाई पनि मन्थली छोड्दा, रामेछाप छोड्दा त्यस्तै महसुस भएको थियो र मन्थलीदेखि टाढा काठमाडौँमा रहँदाखेरि रामेछापकै सम्झनामा दुई चार शब्द कोरेको थिएँ, त्यही सुनाउन चाहेँ यति बेला। हरेक साँझ बिहान सम्झनामा रामेछाप, हरेक साँझ बिहान सम्झनामा रामेछाप, मनको बहससँगै बग्ने भावनामा रामेछाप, प्यारो गाउँ गागल अनि सदरमुकाम मन्थली, प्यारो गाउँ गागल अनि सदरमुकाम मन्थली, देख्ने गर्छु हरेक रात सपनामा रामेछाप, मनको बहससँगै बग्ने भावनामा रामेछाप, लेक बेसी गर्दै हजुर मेलापात गरेको, लेक बेसी गर्दै हजुर मेलापात गरेको, सम्झिँदा रम्छु एक्लै कल्पनामा रामेछाप, मनको बहससँगै बग्ने भावनामा रामेछाप, फर्किनेछु एक दिन आखिर सम्झेर जन्मभूमि, फर्किनेछु एक दिन आखिर सम्झेर जन्मभूमि, जति दूर भए नि म चाहनामा रामेछाप, हरेक साँझ बिहान सम्झनामा रामेछाप, मनको बहससँगै बग्ने भावनामा रामेछाप, मनको बहससँगै बग्ने भावनामा रामेछाप।
रामेछापलाई मनभित्र सजाउनुहुन्छ, धेरै माया गर्नुहुन्छ। तपाईँको घर गागल मैले यहीँबाट थाहा पाएँ। गागल सम्झिँदा अलिकति तपाईँको बाल्यकालतिर जाउँ जस्तो लाग्यो। बाल्यकाल कस्तो रह्यो?
बाल्यकाल एकदमै राम्रो, परिवारमा कान्छी छोरीको रूपमा थिएँ, सबैको माया थियो, सबैको साथ थियो, माया नै मायामा हुर्किएँ।
कतिको सताउनुहुन्थ्यो कान्छी भएर?
सताउने त्यस्तो त खासै त्यस्तो भएन, सायद मैले सताइरहनु पर्ने आवश्यक पनि थिएन। परिवारमा जे जस्तो अवस्था जस्तो भए पनि हरेक कुराहरू परिपूर्ति गर्नुहुन्थ्यो आमा बुबाले, सधैँ साथ थियो, सधैँ माया थियो, त्यही भएर उहाँहरूलाई त्यति सताउनु पर्ने त्यस्तो स्थिति थिएन।
कान्छी छोरी जति सताए पनि छुट थियो होला होइन?
भनिन्छ कान्छी छोरी सबैभन्दा प्यारो होइन, सबैभन्दा धेरै माया भनिन्छ। हुन त छोराछोरी हो आफ्नो, जतिवटा भए पनि कान्छी या जेठी जुन भए पनि माया त उत्तिकै हो, सबैको बराबरी हो। र पनि मभन्दा अघि दुईजना दाजुहरू हुनुहुन्थ्यो, विक्रम अनि सबिन। अनि सबैको साथ थियो, सबैको माया थियो, मायामै हुर्किएँ, मायामै बढेँ।
बाल्यकालको त्यस्तो क्षण चकचकेपना के याद छ? हाम्रो श्रोतालाई सुनाउनै पर्ने तपाईँले छुटाउनु भएको बालापन।
चकचकेपन त्यस्तो खासै थिएन। म अलि मेरो बाल्यकाल सम्झिँदा र अहिले म आफ्नो व्यवहारमा आफूले धेरै फरक पाएको छु। सानो हुँदा म त्यति धेरै नबोल्ने, एकदम भावुक स्वभावको थिएँ। सबैले त्यस्तै भन्नुहुन्छ अहिले पनि, बच्चा बेलामा यस्तो थियो, अहिले यस्तो बोल्छ भन्नुहुन्छ कि।
अहिले धेरै बोल्नुहुन्छ।
अहिले मतलब पहिला चाहिँ हुन्छ नि, चाहेको बोल्नै पर्ने ठाउँमा पनि बोल्नै पर्ने कुरा पनि अलि नबोल्ने कि मनमै गुम्साएर राख्ने, अलि त्यस्तो स्वभावको थिएँ। एकदम हरेक कुरालाई एकदम मनमा मात्रै लिएर बस्ने त्यस्तो थिएँ। अहिले चाहिँ त्यसलाई अलि चेन्ज गरेको छु मैले, त्यो म आफूले महसुस हुन्छ।
अहिले बोल्नु पनि हुन्छ धेरै, लेख्नु पनि धेरै हुन्छ।
हजुर।
लेख्न थाल्नुभयो, तपाईँले लेख्न थाल्नुभयो कि पहिला प्रेम गर्न थाल्नुभयो?
मैले लेखनमा रुचि त सानैदेखि थियो। म 3-4 कक्षामा पढ्दादेखि नै एकदम रुचि थियो। पछिदेखि 6-7 कक्षामा, 8-9 कक्षामा पुगेपछि त साहित्यकारहरूको जीवनीहरू पनि हामीले पढ्न थाल्यौँ होइन। बालकृष्ण सम, गोपाल प्रसाद रिमाल, पारिजात, उहाँहरूको जीवनीहरू पढ्न थालियो। त्यसपछि मलाई झनै ऊर्जा मिल्यो कि अहो साहित्य लेख्नुपर्ने रहेछ, राम्रो रहेछ जस्तो एकदम प्रेरणा मिल्यो। त्यसपछि लेख्ने गर्थेँ। त्यही बेलादेखि फाटाफुट्ट फाटाफुट्ट प्रयास गर्थेँ। मेरो पहिल्यैदेखिको थियो प्रयास त।
उमेर पनि धेरै भएको छैन, जवान हुनुहुन्छ, गजल उत्तिकै राम्रो लेख्नुहुन्छ। के सोच्नु भएको छ जीवनमा, गजल लेखेरै बस्छु या अरू केही?
गजल यस्तो गजल नै लेखेरै म जिन्दगी बिताउँछु त्यो त होइन। जिन्दगी छ, पढाइको ठाउँमा पढाइ छ, जागिरको ठाउँमा जागिर छ, आफ्नो घर परिवार साथी सङ्गी त्यो सबै आफ्नो ठाउँमा आफै छ र गजलको स्थान गजलमै छ। जिन्दगीको एउटा पाटोको रूपमा एउटा सँगसँगै अहिले चाहन्छु कि जिन्दगी रहेसम्म सकेसम्म यसलाई पनि निरन्तरता दिउँ, सँगै लैजाउँ भन्ने चाहना चाहिँ छ। हेरौँ कहिलेसम्म साथ दिन्छ कलमले।
गजल जत्तिकै मिठो मुक्तक पनि लेख्नुहुन्छ। तपाईँका मुक्तकहरू एकदम मिठा हुन्छन् अनि हाम्रा श्रोताहरूले धेरैले सुन्नुभएको पनि होला र सुन्नु भएको छैन भने पनि हामी सजनाको मुक्तक एकदम मिठा हुन्छन्, मलाई चाहिँ मिठो लाग्छ। हामी श्रोतालाई पनि सुनाउन चाहन्छौँ। मुक्तक लिएर आउनुभएको छ होइन?
हजुर।
ल सुनाउनु त।
जे छु ठिक छु पुरा नहुने रहर चाहन्न, जे छु ठिक छु पुरा नहुने रहर चाहन्न, बैरीको नि नराम्रो म खबर चाहन्न, जति दुखे पनि बरु सही रहौँला, जति दुखे पनि बरु सही रहौँला, चाहन्छु म फुलकै मुटु पत्थर चाहन्न, जे छु ठिक छु पुरा नहुने रहर चाहन्न, बैरीको नि नराम्रो म खबर चाहन्न, बैरीको नि नराम्रो म खबर चाहन्न।
एउटा मुक्तक सुनाउनु भयो, अर्को थपौँ।
हस् हुन्छ। तिमीले जिउँदै मार्दा पनि मुर्दासरी जिइरहेछु, तिमीले जिउँदै मार्दा पनि मुर्दासरी जिइरहेछु, आँखाबाट बर्सिएका आँसुधारा पिइरहेछु, प्राप्ति मात्र होइन माया त्याग पनि भन्ने गर्छन्, प्राप्ति मात्र होइन माया त्याग पनि भन्ने गर्छन्, त्यसैले त तिम्रो धोका चुपचाप लिइरहेछु, तिमीले जिउँदै मार्दा पनि मुर्दासरी जिइरहेछु, आँखाबाट बर्सिएका आँसुधारा पिइरहेछु, आँखाबाट बर्सिएका आँसुधारा पिइरहेछु।
मिठो मुक्तक सुनाउनु भयो। श्रोता, हामी यतिखेर रेडियो तामाकोशी 97.5 मेगाहर्जको तरङ्गमा छौँ। हामी मुक्तक र गजललाई सँगसँगै लानेछौँ र सजना वाइबा सन्ध्यासँगको कुराकानीलाई पनि सँगसँगै लानेछौँ। एकैछिनको लागि व्यापारिक विश्रामतर्फ लागौँ। रात्रिकालीन प्रस्तुति जलसामा यहाँहरूलाई पुनः स्वागत छ। हामी यतिखेर गजलकार मुक्तकार सजना वाइबा सन्ध्यासँग भलाकुसारी गरिरहेका छौँ। उहाँका कोकिल कण्ठबाट मिठा गजल अनि उस्तै बान्किला मुक्तक सुनिरहेका छौँ। हामी फेरि पनि भलाकुसारीतर्फ लाग्छौँ। सजना,
हजुर।
जिन्दगीमा नयाँ के सोच्नु भएको छ, लेखन या अरू केही?
अहिले त त्यही हो, पढाइ छ अनि पढाइ सँगसँगै जागिर, त्यसपछि लेखन, यी तीन कुराहरू छन्। यसैलाई निरन्तरता दिइरहेको छु।
निरन्तरता दिइरहनु भएको छ।
हजुर।
लेखनलाई पढाइ सँगसँगै लैरहनु भएको छ।
हजुर।
बिचमा बाधा व्यवधान केही आएका छन्?
बाधा व्यवधान भनेको आइ नै रहन्छन् हरेकको जिन्दगीमा। समय सधैँ आफ्नो बसमा हुँदैन, सधैँ सोचेको जस्तो पनि हुँदैन। मान्छेहरू, हरेक व्यक्तिहरू सन्तुष्टिको लागि, खुसीको लागि, सुखको लागि नै लड्ने गर्छन् र त्यो समयमा हरेक बाधा अडचनहरू भनेको आउनु स्वाभाविक हो र आउँछन् पनि र आइरहेछन् पनि। तर बाधा अडचनलाई सामना गरेर अघि बढ्न सक्नु चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ।
जिन्दगीका बाधा व्यवधानलाई चुनौती दिएर अगाडि बढ्न सक्नु नै ठुलो कुरा हो। हामी यतिखेर फेरि गजल सुन्छौँ सजना वाइबा सन्ध्याको। उहाँसँग कुराकानी भन्दा पनि उहाँका कोकिल कण्ठबाट निस्किएका गजल अनि मुक्तकहरू साह्रै रसिला अनि कसिला हुन्छन्। फेरि गजल सुनौ।
हस्, हुन्छ। हाँसो दिन्छु भन्थे आँसु झारी गयो उसले, हाँसो दिन्छु भन्थे आँसु झारी गयो उसले, न त घरको न त घाटको पारी गयो उसले। पहाडकी गरिब छोरी देखेर होला सायद, पहाडकी गरिब छोरी देखेर होला सायद, हुने खाने धनी केटी चारी गयो उसले, न त घरको न त घाटको पारी गयो उसले। दुई मुटु जोडेर सँगसँगै बाँचौँ भन्दा, दुई मुटु जोडेर सँगसँगै बाँचौँ भन्दा, आज भन्दै भोलि भन्दै टारी गयो उसले, न त घरको न त घाटको पारी गयो उसले। हिजोसम्म लडीबुडी मेरै काखमा रम्थे तर, हिजोसम्म लडीबुडी मेरै काखमा रम्थे तर, आज अर्कै अङ्गालोमा नारी गयो उसले, न त घरको न त घाटको पारी गयो उसले। बिरानो यो गाउँमा मलाई एक्लै छोडेर, बिरानो यो गाउँमा मलाई एक्लै छोडेर, बसाइ समेत सहरतिरै सारी गयो उसले, न त घरको न त घाटको पारी गयो उसले। रहरकी बाध्यता के पर्यो कुन्नी उसलाई, रहरकी बाध्यता के पर्यो कुन्नी उसलाई, चोखो माया खै किन मारी गयो उसले, न त घरको न त घाटको पारी गयो उसले। हाँसो दिन्छु भन्थे आँसु झारी गयो उसले, न त घरको न त घाटको पारी गयो उसले, न त घरको न त घाटको पारी गयो उसले।
हाँसो दिन्छु भन्थे आँसु झारी गयो उसले, न त घरको न त घाटको पारी गयो उसले। सधैँ प्रेमिल गजल लेख्नुहुन्छ। यो प्रेमभित्र के के लुकेका छन् त्यो त हामीलाई थाहा छैन, सायद तपाईँले भन्नुहुन्न पनि होला। हामी अलिकति गजलतर्फ नै मोडिन्छौँ। सजना वाइबा सन्ध्याको लागि गजल चाहिँ के जस्तो लाग्छ?
गजल कतै हामीले देखेको कुरा, सुनेको कुरा है, भोगिएको कुरा, जीवन भोगाएका कुरा, समाजमा घटिरहेका घटनाहरूको जुन चित्रण एउटा कलात्मक र एउटा लयात्मक शैलीमा रूपान्तरण गरेर प्रस्तुत गर्नु हो जस्तो लाग्छ।
गजललाई धेरैले मन पराउनुहुन्छ, तर केही वरिष्ठ साहित्यकारहरूले यो गजललाई गजल मान्नुहुन्न। तैपनि तपाईँ गजलको लागि हाम फालिरहनु भएको छ। साहित्यकारहरूले गजललाई गजल नमानिरहँदा पनि तपाईँ गजल लेखिरहनुको कारण चाहिँ के?
यसमा त्यही छ, अहिले फरक फरक विचारहरू, फरक फरक धारणाहरू आइरहेका छन् गजल सम्बन्धी र त्यही भएर पनि मेरो लगाव यही क्षेत्रमा बढी छ कि यसमै लेखौँ, केही गरौँ। सुरुमै त सकिन्न, सुरुमै गजल बन्दैन, सुरुमै कविता लेखिन्न। पहिला आफ्नो भावना कोर्ने हो, जे लाग्छ त्यो लेख्ने हो। लेख्नमा सबैलाई छुट छ है। र लेख्दै जाँदा, कोर्दै जाँदा बिस्तारै बिस्तारै निखारिँदै जान्छ, अध्ययनहरू गर्दै जाँदा बिस्तारै बिस्तारै परिपक्व हुँदै जान्छ, बुझ्दै जान्छ। र मलाई चाहना छ कि गजल क्षेत्रलाई यसरी लेख्दै गएर, प्रयास गर्दै गरेर एउटा राम्रो स्थान बनाउन पाए गजललाई र भावी जुन पुस्ताहरूको लागि जुन अहिले गजल सम्बन्धी कुराहरू आएका छन् ती कुराहरूलाई प्रष्ट पारिदिन पाए, गजल यस्तो चाहिँ गजल हो, यस्तो हुन्छ भनेर उहाँहरूको निम्ति एउटा प्रेरणा बन्न पाए हुन्थ्यो जस्तो लाग्छ। त्यही भएर मैले पनि लेखिरहेको छु, नलेख्ने होइन लेख्छु, तर मैले लेखेका सबै गजलहरू साँच्चीकै गजल छन् या छैनन् है। त्यो कुरा मेरो लागि मैले गजल नाम दिएँ, मैले गजल लेखेँ, तर यही कुरा अरूले नमान्न सक्छ, यसमा होइन, यो गजल बनेन, यो गजल होइन भन्न सक्नुहुन्छ। र त्यसैका लागि त हामी यहाँ छौँ। अब मैले यहाँबाट वाचन गरेँ, मैले आफ्नो कुराहरू राखेँ, अब सुन्नेहरूले सुन्नुहुन्छ, त्यसपछि कमी कमजोरीहरू औँल्याउनुहुन्छ, यहाँनिर भएन है, यस्तो भए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने उहाँहरूबाट प्रतिक्रिया पाइन्छ। त्यसैको लागि त हामी यहाँ छौँ।
गजल लेख्नुहुन्छ, आफू एक्लै लेख्नुहुन्छ कि अरूलाई पनि सिकाउनुहुन्छ, अरूलाई पनि लेख्न प्रेरित गर्नुहुन्छ, के गर्नुहुन्छ?
म यसमा सकेसम्म चाहन्छु सबैले गरौँ, सबैले लेखौँ। हुन त जबरजस्ती लेख्न सक्ने कुरा पनि होइन, एउटा लगाव हुनु पर्यो, रुचि हुनु पर्यो पहिला त, रुचि बिना हुन सक्दैन। र जो केही गरौँ, म लेखौँ भन्ने इच्छाहरू हुन्छ उहाँहरूको लागि ठिक छ, लेख्नुपर्छ है, प्रयास गर्नुपर्छ। यस्तै हो, सुरु सुरुमा यस्तै हुन्छ, बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ, लेख्दै गइन्छ भन्छु।
तपाईँका नेपाली गजलहरूलाई सम्मान गर्दै हामी यतिखेर नेपाली सङ्गीत जोड्छौँ, नेपाली गजल गीत जोड्छौँ। तपाईँका लागि र रेडियो सुनिरहनु भएको तमाम श्रोताहरूको लागि यो गजल गीत।
तिम्रो खुसीको लागि, तिम्रो खुसीको लागि सधैँ सधैँ रुन पनि राजी छु म, सधैँ सधैँ रुन पनि राजी छु म। मलाई काँडा ठान्छौ भने, माया झुटो मान्छौ भने, मलाई काँडा ठान्छौ भने, माया झुटो मान्छौ भने, टाढा टाढा हुन पनि राजी छु म, टाढा टाढा हुन पनि राजी छु म, तिम्रो खुसीको लागि।
म पिउँछु मलाई नसाको प्रभाव छ, म पिउँछु मलाई नसाको प्रभाव छ, थाहा छ यो बानी मेरो खराब छ। म पिउने गर्छु कसैलाई भुल्ने बहानामा, म पिउने गर्छु कसैलाई भुल्ने बहानामा, किनकि मलाई यहाँ कसैको अभाव छ। हाँसोले मात्रै होइन आँसुले नि साथ छोड्यो, हाँसोले मात्र होइन आँसुले नि साथ छोड्यो, अब मेरो साथी भन्नु बोतलको शराब छ। थाहा छ यो संसारलाई हानिकारक छ, थाहा छ यो संसारलाई हानिकारक छ, तर पनि के गर्ने यसमै मेरो लगाव छ। म पिउँछु मलाई नसाको प्रभाव छ। अस्ति पिएँ हिजो पिएँ आज पनि पिउँदैछु, अस्ति पिएँ हिजो पिएँ आज पनि पिउँदैछु, यही पिउने बानीले जीवन आज धराप छ। म पिउँछु मलाई नसाको प्रभाव छ। यस्तो लाग्दैछ आज पिएरै मर्दैछु म, यस्तो लाग्दैछ आज पिएरै मर्दैछु म, किनकि भित्रभित्रै मलाई क्यान्सरको दबाब छ। म पिउँछु मलाई नसाको प्रभाव छ, थाहा छ यो बानी मेरो खराब छ। पिउने गजल लेख्नुहुन्छ।
हजुर,
यो गजल कसरी लेख्नुहुन्छ? तपाईँ पिउनुहुन्न त्यो मलाई राम्रोसँग थाहा छ, तर पिउने गजल लेख्नुहुन्छ, देखेर लेख्नुहुन्छ, सुनेर लेख्नुहुन्छ या भोगेर नै लेख्नुहुन्छ?
यो बिल्कुलै नबोकेरै लेखेको हो। र मैले यसबाट जुन अन्तिम शेर छ, यस्तो लाग्दैछ आज पिएरै मर्दैछु म, यस्तो लाग्दैछ आज पिएरै मर्दैछु म, किनकि भित्रभित्रै मलाई क्यान्सरको दबाब छ। मैले यसबाट केही सन्देश दिन खोजिएको छु। वास्तवमा मान्छे पिउँछन्, अनेक बहानामा पिउँछन् र पिउँदै जाँदा पिउँदै जाँदा त्यसको परिणाम अन्त्यमा कस्तो निस्किन्छ, खासमा त्यो कुरोलाई चित्रण गर्न खोजेको हुँ। थाहा छैन कतिसम्म न्याय दिन सकेँ।
समाजको एकदमै यो समाजमा रहेको पिउनेहरूको विरुद्ध गजल लेख्न खोज्नु भएको रहेछ। धेरै खुसी लाग्यो। मैले मेरो स्वरमा सुनाएँ गजल। हामी यतिखेर श्रोता, हामी यतिखेर रेडियो तामाकोशी 97.5 को रात्रिकालीन प्रस्तुतिमा छौँ। हामी सजना वाइबा सन्ध्यासँग छौँ, गजलकार मुक्तकार। हामी उहाँकै गजलसँग जोडिन्छौँ। एउटा गजल फेरि सुनौ।
हुन्छ, अर्को गजल एउटा परदेशी गजल छ, त्यही सुनाउन चाहन्छु। जे गर्न नि अरूकै खटन हुन्छ परदेशमा, जे गर्न नि अरूकै खटन हुन्छ परदेशमा, मनै छिया छिया पार्ने वचन हुन्छ परदेशमा, स्वदेशको जस्तो शीतल कहाँ पाउनु र खै त्यहाँ, स्वदेशको जस्तो शीतल कहाँ पाउनु र खै त्यहाँ, मरुभूमिको तातो हावा बहन हुन्छ परदेशमा, मनै छिया छिया पार्ने वचन हुन्छ परदेशमा, ठेगान हुन्न जिन्दगीको कोही कसैको त कठै, ठेगान हुन्न जिन्दगीको कोही कसैको त कठै, टेक्न नपाई स्वदेश माटो मरण हुन्छ परदेशमा, मनै छिया छिया पार्ने वचन हुन्छ परदेशमा। मानव हौ कहिलेकाहीँ गल्ती पनि हुन सक्छ, मानव हौ कहिलेकाहीँ गल्ती पनि हुन सक्छ, माफी भन्दा पनि फाँसी चलन हुन्छ परदेशमा, मनै छिया छिया पार्ने वचन हुन्छ परदेशमा, चर्को घाम रगत अनि पसिनाको भेलसँगै, चर्को घाम रगत अनि पसिनाको भेलसँगै, मर्दै मर्दै बाँचेको जीवन हुन्छ परदेशमा, जे गर्न नि अरूकै खटन हुन्छ परदेशमा, मनै छिया छिया पार्ने वचन हुन्छ परदेशमा, मनै छिया छिया पार्ने वचन हुन्छ परदेशमा।
परदेशीको भोगाई अनि उनीहरूले पाउने दुःख कष्टका बारेमा यो गजल थियो। परदेशीको दुःख पीडा अनि भोगाईहरूलाई समेटेर गजल लेख्नुभएको थियो। एकदमै मिठो लाग्यो। हामी अघि हामीले सोधेका थियौँ, मैले सोधेको थिएँ गजल आफू मात्र लेख्नुहुन्छ कि अरूलाई पनि सिकाउनुहुन्छ भनेर। गजल कतिजनालाई सिकाउनु भयो, के रेकर्ड छ? तपाईँले सिकाउनु भएको छ कि आफू मात्रै एकदम गजल लेखेर हिँड्नु भएको छ?
यसमा यस्तो छ, जो सिक्न चाहन्छ जबरजस्ती नै त कसैलाई सिकाउन सकिन्न है, जबरजस्तीले केही पनि हुँदैन। यदि रुचि हुन्छ भने उनीहरूमा चाहना हुन्छ भने अवश्य पनि।
सिकाउनु भएको छ।
मैले आफ्नै अहिले साथी सङ्गीहरू जो अलि रुचि राख्नुहुन्छ उहाँहरूलाई चाहिँ सुरुमै गजल भएन, आउँदैन, तिम्रो जस्तो हुँदैन, कसरी लेख्ने, यस्तो प्रतिक्रियाहरू आउँछ। मलाई पनि सुरुमै कहाँ यसरी लेख्न आउँथ्यो र अहिले पनि के नै आउँछ र, अलिअलि न हो, भावना कोर्ने हो, कोर्दै जाने हो। अहिले भनेको मैले मेन फोकस केमा गर्छु भने काफियामा के, ल त्यो अर्थपूर्ण होस् नहोस् काफियाहरू मिलाउनु बिस्तारै बिस्तारै हुँदै जान्छ, यसरी भनिरहेको छु, सिकाइरहेको छु।
आजभोलि त एकाक्षरी काफिया पनि खुब आउँछन्, लेख्छन्, एउटा अक्षर पछाडि मिलाएर ठ्याक्क पार्छन्। तर तपाईँका गजलमा त्यस्तो देखिँदैन, पूर्ण काफिया हुन्छन् प्राय सबै गजलमा। अनि गजल खोज्दै हुनुहुन्छ कि पढ्न थाल्नुभएको हो कि?
यति बेला एउटा मुक्तक नै सुनाउँ कि जस्तो लाग्यो।
हुन्छ।
कसैलाई यहाँ वहाँ वहाँ हुन्छ माया, कसैलाई यहाँ वहाँ वहाँ हुन्छ माया, कोहीलाई पाउनै नसकिने चाह हुन्छ माया, कति सजिलै भन्छौ तिमी भुलिदे निष्ठुरीलाई, कति सजिलै भन्छौ तिमी भुलिदे निष्ठुरीलाई, म त भन्छु लाउनेलाई मात्र थाहा हुन्छ माया, कसैलाई यहाँ वहाँ वहाँ हुन्छ माया, कोहीलाई पाउनै नसकिने चाह हुन्छ माया।
मिठो मुक्तक सुनाउनु भयो। श्रोता, हामी यतिखेर रेडियो तामाकोशी 97.5 मेगाहर्जको रात्रिकालीन प्रस्तुतिमा छौँ। उहाँसँग गफ गर्ने, कुराकानी गर्ने मन हुँदाहुँदै पनि समयले नेटो काटिसकेको छ। हामी अन्त्यमा पुनः उहाँको एउटा गजल सुन्छौँ अनि छुट्टिन्छौँ।
अन्तिममा म गजलभन्दा पनि एउटा भावना मार्फत आमा बुबालाई सम्झिन चाहन्छु। यति बेला भावना वाचन गर्न चाहन्छु। यो धरतीकी रानी आमा, ममताकी खानी आमा, यो धरतीकी रानी आमा, ममताकी खानी आमा, यो सृष्टिकी प्रतीक अनि लक्ष्मीकी निशानी आमा, ईश्वरको निशाना बाबा, प्रेरणाको मुहान बाबा, ईश्वरको निशाना बाबा, प्रेरणाको मुहान बाबा, नैतिक पाठ सिकाउने सत्यताको ज्ञान बाबा, जन्म दियो हुर्कायो सुन्दर संसार देखायो, जन्म दियो हुर्कायो सुन्दर संसार देखायो, चोट लाग्न दिएनौ कतै सकुशल बनायो, जति दुःख परे पनि जति कष्ट भोगे पनि, जति दुःख परे पनि जति कष्ट भोगे पनि, हिँडिरह्यौ मेरै निम्ति पाइला जति ठोके पनि, बरु आफू भोकै बस्यौ मेरो पेट भराइदियौ, बरु आफू भोकै बस्यौ मेरो पेट भराइदियौ, बनीभूतो गरी मलाई अक्षर चिन्ने गराइदियौ, वचन आज दिन्छु आमा रुवाउँदिन तिमीलाई, वचन आज दिन्छु आमा रुवाउँदिन तिमीलाई, सुख दिउँला बाबा दुःख खुवाउँदिन तिमीलाई, सुख दिउँला बाबा दुःख खुवाउँदिन तिमीलाई।
मिठो भावना थियो, आमालाई सम्झिनु भएको थियो, परिवारलाई सम्झिनु भएको थियो। हामी यतिखेर कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यतिखेर हामीले सजना वाइबा सन्ध्यालाई सोध्न छुटाएको र सजना वाइबा सन्ध्याले आम श्रोतालाई भन्न चाहनुभएको केही छन् भने भन्न सक्नुहुन्छ।
धन्यवाद यहाँलाई यो अवसरको लागि। मैले भर्खरै पनि सम्झेँ आमा बुबालाई भावना मार्फत, उहाँहरूलाई धेरै धेरै सम्झिरहेको छु। दाइ, भाउजू, बाबु सबैलाई मैले सम्झिरहेको छु, फ्यामिलीलाई अनि साथी सङ्गी यहाँहरू सबैलाई धेरै धेरै सम्झना छ। केही गर्ने अठोट लिनुहोस्, लेख्नुहोस्, जे देखिन्छ जे घटिन्छ समाजमा यी कुराहरूलाई चित्रण गर्ने प्रयास गर्नुहोस्, अघि बढ्दै जानुहोस्। र मैले भन्न बिर्सनु हुँदैन, जलसा कार्यक्रम अहिले म यहाँ छु यति बेला कुमार यात्रीको साथमा। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो अवसर मलाई जुराइदिनु भयो। म साहित्यमा केही गरौँ केही लेखौँ भनेर भर्खरै अघि बढ्दै गरिएको मान्छे, यहाँले यो अवसर दिनुभयो, म एकदमै आभारी रहेँ र धेरै धेरै शुभकामना हजुरको यो कार्यक्रम सफलताको लागि। साहित्य लेख्न चाहने, साहित्यमा केही गर्न चाहनेहरूको लागि एउटा प्रेरणाको स्रोत बन्न सफल रहोस् यो कार्यक्रम। र म जस्तै अरू सयौँमा हुनुहुन्छ, हजारौँमा हुनुहुन्छ लेख्नेहरू, लेख्न चाहनेहरू, उहाँहरूको लागि सधैँ प्रोत्साहन, साथ, सल्लाह, सुझावको स्रोत बन्न सफल रहोस् हजुरको कार्यक्रम। धेरै धेरै शुभकामना छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। जानुभन्दा अगाडि एउटा क्वेसन फेरि सोध्न मन लाग्यो। यतिखेर हामी रेडियो तामाकोशी 97.5 मेगाहर्जको तरङ्गमा छौँ। यहाँलाई धेरै श्रोताले सुनिरहनु भएको छ। तपाईँलाई यतिखेर मैले तपाईँ परिवारभन्दा बाहेक गएर एकजनालाई सम्झिनुहोस् भन्यो भने के भन्नुहुन्छ?
यो एकदमै गाह्रो कुरा हो, एकदमै गाह्रो कुरा हो है। कसरी भन्ने, एकजना मात्रै, एकजनाभित्र सबैलाई समेट्न चाहन्छु, सबैलाई सम्झना।
धेरै बाठो, धेरै चतुर जवाफ दिनुभयो। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई यस्तै मिठा मिठा गजल अनि भलाकुसारी सुनाउने मन हुँदाहुँदै पनि प्राविधिक मित्रले समय सकिएको जानकारी गराइसक्नु भएको छ। आज तपाईँले कार्यक्रम सुन्न भ्याउनु भएन भने पनि आइतबार 9 बजेदेखि 10 बजेसम्म तपाईँहरूले यस कार्यक्रमको पुनः प्रसारण सुन्न सक्नुहुनेछ। कार्यक्रममा आएर सहयोग गरिदिनु भएकोमा स्रष्टा सजना वाइबा सन्ध्यालाई फेरि पनि विशेष विशेष धन्यवाद दिँदै आजको लागि यस कार्यक्रमबाट प्राविधिक मित्र मिलन अनि म कुमार बिदा चाहन्छु। नमस्कार।